नमस्कार, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। फ्राइडे Q&A episode लिएर म आइसकेको छु जीवन धिताल। र तपाईहरुले गर्नुभएको विभिन्न क्वेसनहरू, विभिन्न कमेन्टहरूलाई चाहिँ एन्सर दिनको लागि त्यसको सोलुसन कसरी गर्न सकिन्छ भन्ने सोलुसन सहित म आइसकेको छु। त्यसको लागि भिडियो ध्यान दिएर हेर्नुहोला र म तपाईले गर्नुभएको कमेन्टहरूलाई चाहिँ सकेसम्म धेरै कमेन्टहरूलाई समेट्ने प्रयास गर्नेछु। र म ढिलो नगरिकन तपाईहरुले गर्नुभएको क्वेसन, तपाईले गर्नुभएको कमेन्टतर्फ जाँदैछु। र फर्स्टमा यहाँनिर हिमाल मगर भन्ने साथीले कमेन्ट गरेर सोध्नु भएको छ कि मेरो ओप्पो मोबाइलबाट 2 वर्ष अगाडि को फोटो डिलिट भयो, त्यो फोटो मैले एप्लक्समा राखेको थिएँ, मैले फेरि फोटो पाउन के गर्नुपर्छ, प्लिज हेल्प मी भनेर कमेन्ट गरेर सोध्नु भएको थियो। उहाँले चाहिँ जुन फोटो हुन्छ मोबाइलमा त्यो फोटो चाहिँ डिलिट भइसकेको छ 2 वर्ष अगाडि भनेर भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ यस्तो हुन्छ, कतिपय अवस्थामा चाहिँ रिकभर गर्न पोसिबल हुन्छ, तर धेरै लामो टाइम भयो, तपाईँले चाहिँ धेरैचोटि मेमोरी डिलिट गर्नुभयो भनेदेखि त्यस्तो अवस्थामा रिकभर नहुन पनि सक्छ। तर त्यसको लागि तपाईँले केही सफ्टवेयरहरू प्रयोग गर्न सक्नुहुन्छ, पहिला ट्राई चाहिँ गर्नुहोस् है। त्यसको लागि तपाईँले फर्स्टमा चाहिँ डक्टर फोन भन्ने सफ्टवेयर छ, DR phone, त्यो प्रयोग गरेर गर्न सक्नुहुन्छ। मोबाइलबाट चाहिँ रिकभरी गर्न एकदमै गाह्रो हुन्छ। त्यो विभिन्न भिडियोहरू तपाईँले युट्युबमा विभिन्न भिडियोहरू पाउन सक्नुहुन्छ, तर तिनीहरूले काम गर्दैन। त्यसको लागि चाहिँ तपाईँले ल्यापटप कम्प्युटरमा चाहिँ डक्टर फोन भन्ने सफ्टवेयर लगायत त्यस्तै टाइपको अन्य विभिन्न रिकभरी सफ्टवेयरहरू युज गरेर ट्राई गर्नुहोस्, हुनसक्छ। त्यसै गरी अर्को साथीले कमेन्ट गर्नुभएको छ, सन्तोषी तामाङ भन्ने ले कमेन्ट गर्नुभएको छ कि सर अरू फोनमा कोसँग बोलेको कसरी थाहा पाउने भनेर कमेन्ट गर्नुभएको छ। आफूले कसरी थाहा पाउने अनि सुन्ने भनेर कमेन्ट गर्नुभएको छ। यो चाहिँ उहाँको जिज्ञासा पनि म के गर्नुहोस् भनेदेखि एउटा एप पाउँछ, RMC call recorder अथवा चाहिँ ब्ल्याक बक्स कल रेकर्डर पनि पाउँछ। तपाईँले ती कल रेकर्डर एपहरूलाई चाहिँ मोबाइलमा इन्स्टल गरेर त्यसलाई चाहिँ केही सेटअपहरू राखेर तपाईँले छोड्नुभयो भनेदेखि त्यो मोबाइलबाट हुने सम्पूर्ण कलहरूको जुन रेकर्ड हुन्छ त्यो चाहिँ तपाईँको गुगल ड्राइभमा चाहिँ अथवा चाहिँ ड्रप बक्समा चाहिँ आउँछ। त्यसको आधारमा तपाईँले सुन्न सक्नुहुन्छ। र त्यसै गरी अर्को साथी म्युजिक बोय अफिसियल भन्ने च्यानलबाट कमेन्ट गर्नुभएको छ कि अनि सर फेसबुक पेजबाट नि पैसा कमाउन सकिन्छ भनेर सोध्नुभएको छ। फेसबुक पेजबाट पैसा कमाउन सकिन्छ, फेसबुक पेजलाई मोनिटाइज गर्न सकिन्छ, तर नेपालमा अझै त्यो आइपुगेको छैन। त्यो हाम्रो कन्ट्रीभन्दा नजिकको कन्ट्रीहरू इन्डिया र बङ्गलादेशमा चाहिँ आइसकेको छ, एक महिना अगाडि त्यहाँ सुरु भइसकेको छ। नेपालमा पनि अब चाँडै सुरु हुनेछ। र भइसक्यो भनेदेखि तपाईँको फेसबुक पेज छ भनेदेखि त्यो फेसबुक पेजमा 10,000 फलोवर हुनुपर्छ, 10,000 जना व्यक्तिहरूले तपाईँको फेसबुक पेज लाइक गरेको हुनुपर्छ, तपाईँको फेसबुक पेजमा चाहिँ टोटल 30,000 भ्यू आएको हुनुपर्छ, मिनिमम तपाईँको फेसबुक पेजमा चाहिँ 3 मिनटभन्दा बढी भिडियो हुनुपर्छ र तपाईँको फेसबुक प्रोफाइल नभएर तपाईँको फेसबुक पेज चाहिँ मोनिटाइज गर्न मिल्छ। नेपालमै त्यो फिचर चाहिँ चाँडै आउँदैछ। र त्यसै गरी अर्को साथीले सोध्नु भएको छ कि युट्युबमा सब्सक्राइबर 1000 प्लस पुगेपछि पैसा पाउँछ भनेर सोध्नु भएको छ। पाउँछ। तपाईँको युट्युब च्यानलमा चाहिँ आफ्नै कन्टेन्टहरू हाल्नुभएको छ र तपाईँको च्यानलमा 1000 सब्सक्राइबर पुगेको छ, 4000 घन्टा वाच टाइम पुगेको छ भनेदेखि त्यसलाई मोनिटाइज गर्न मिल्छ र मोनिटाइज भइसक्यो भने तपाईँले त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी दिनेश खत्री भन्ने साथीले कमेन्ट गर्नुभएको छ कि दाई कल रेकर्डलाई MP3मा कन्भर्ट गर्ने तरिका के हो, भिडियो बनाउनु न भन्नुभएको छ। यसको लागि तपाईँले प्ले स्टोरमा विभिन्न कन्भर्टर एपहरू पाउन सक्नुहुन्छ, त्यहाँ मध्येबाट कुनै एउटा राम्रो प्रयोग गर्न सक्नुहुन्छ र यदि कुनै राम्रो रहेछ भनेदेखि म तपाईँलाई कमेन्टमा सजेस्ट गर्छु। त्यसै गरी अर्को साथीले कमेन्ट गर्नुभएको छ, सेन्टेक च्यानल भन्ने च्यानलबाट कमेन्ट आएको छ, which is the best for YouTuber, AdMob yeah AdSense, please explain bro भन्नुभएको छ। तपाईँ चाहिँ कन्फ्युज नहुनु होला कि एडसेन्सको काम छुट्टै हो, एडमोबको काम छुट्टै हो। एडसेन्स भनेको तपाईँको वेबसाइट मोनिटाइजेसन अथवा चाहिँ तपाईँको युट्युब च्यानल मोनिटाइजेसनको लागि प्रयोग हुन्छ भनेदेखि एडमोब भनेको तपाईँको मोबाइल एप्लिकेसन मोनिटाइजेसन गर्नको लागि प्रयोग हुन्छ। एडमोब र युट्युबको कुनै पनि रिलेसन हुँदैन। त्यहाँनिर युट्युबको लागि एडसेन्सले मजाले काम गर्छ। तपाईँको चाहिँ मोबाइल एपमा चाहिँ एडभर्टाइजिङ दिनु पर्यो, तपाईँले बनाएको एन्ड्रोइड मोबाइल एप अथवा iOS एपमा चाहिँ विज्ञापन बजाउनु पर्यो, एड आउनु पर्यो, त्योबाट तपाईँले अर्निङ गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ एडमोब अकाउन्ट क्रिएट गरेर त्यसको छुट्टै प्रोसेसहरू छ, आउने दिनहरूमा म आवश्यक परेको खण्डमा त्यसको पनि भिडियो बनाउँछु। एडसेन्स र एडमोब छुट्टै कुरा हो, त्यति कुरा बुझ्नु होला। र त्यति बुझ्नुभयो भनेदेखि अब रामचन्द्र भन्ने साथीले कमेन्ट गर्नुभएको छ कि जिमेलको नोटिफिकेसन कसरी बन्द गर्ने होला भनेर सोध्नुभएको छ। जिमेलको नोटिफिकेसन कसरी बन्द गर्ने भनेर उहाँले सोध्नुभएको छ। जिमेलको नोटिफिकेसन बन्द गर्ने प्रोसेस सजिलो छ। तपाईँले चाहिँ मोबाइलमा रहेको जिमेल एप ओपन गर्नुहोस्, त्यसपछि तपाईँको मेनु अप्सन हुन्छ माथि 3 लाइन भएको मेनु अप्सन, त्यसमा जानुहोस्। त्यहाँ जानुभयो भने तल तपाईँको सेटिङ्स भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। सेटिङ्समा जानुभयो भने त्यहाँनिर तपाईँको कुन चाहिँ जिमेल अकाउन्ट त्यहाँनिर कनेक्ट भएको छ आइडी, त्यो चुज गर्नुहोला र त्यहाँनिर अलिकति तल सार्नुभयो भने नोटिफिकेसन भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला र नोटिफिकेसनमा जानु।
भयो भने त्यहाँनिर अल भन्ने हुन्छ बाई डिफल्ट, त्यसलाई चाहिँ ननमा राख्नुभयो भने तपाईँको जिमेलको जुन नोटिफिकेसन हुन्छ त्यो सबै अफ हुन्छ। त्यसै गरी अर्को साथीले कमेन्ट गर्नुभएको छ, गोपी सुनार भन्ने साथीले, मलाई त अरू केही सिक्न पर्दैन, मात्र मेरो फरेन साथीहरू छन्, उहाँहरूसँग भिजिट गर्दा कसरी बोल्न सकिन्छ त्यही सिकाउनु होला भन्नुभएको छ। मैले चाहिँ यस च्यानलमा केही इङ्ग्लिस रिलेटेड भिडियोहरू पनि राखेको थिएँ, उहाँले चाहिँ भिडियो मन पराउनु भएको छ होला। मैले चाहिँ इङ्ग्लिस ग्रामर कसरी सिक्ने भन्ने बारेमा सजिलो तरिकाले आफूले जानेको कुरा तपाईँलाई सिकाउनुको लागि सजिलो इङ्ग्लिस एडभाइस च्यानल बनाएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ, जहाँबाट मैले अपलोड गर्ने भिडियोहरू रेगुलर हेर्नुहोला, केही न केही तपाईँले इङ्ग्लिस रिलेटेड नलेज पाउन सक्नुहुन्छ। र त्यसै गरी नेपाली युट्युब भन्ने च्यानलबाट कमेन्ट आएको छ, फेसबुकको पेजमा लाइकर कसरी बढाउन सकिन्छ भनेर सोध्नुभएको छ। फेसबुक पेजमा लाइकर कसरी बढाउने, यसको कि त तपाईँको फेसबुक पेजमा राम्रो राम्रो कन्टेन्ट हालेर तपाईँले त्यसको पेज फलोवर बढाउन सक्नुहुन्छ। अलिकति टाइम लाग्न सक्छ। तपाईँलाई आवश्यक परेको केसमा चाहिँ फेसबुकमा केही पैसा तिरेर एक हप्ताको लागि, 10 दिनको लागि, 2 हप्ताको लागि पेज बुस्ट गर्न सक्नुहुन्छ, जसबाट तपाईँको फेसबुकमा फलोवरहरू बढ्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने अब अर्को साथीले कमेन्ट गर्नुभएको छ कि please make video for how to create YouTube channel in full detail step by step भनेर सोध्नुभएको छ। यसको बारेमा मैले पहिले नै धेरै पहिले भिडियो बनाइसकेको छु र केही अपडेटहरू भयो भनेदेखि 2019मा चाहिँ त्यसको बारेमा पनि भिडियो बनाउनेछु। सजिलो प्रोसेस छ, तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को साथीले सोध्नुभएको छ, लिटिल एङ्गल भन्ने नामबाट, मेरो युट्युब च्यानल मोनिटाइजेसन गरेको एक महिना भयो, च्यानल खोलेको एक साल भयो, तर मेरो च्यानलमा 4000 घन्टा भ्यू पुगेको छैन, 1000 सब्सक्राइबर पनि छैन। अब मैले कति समयमा 4000 घन्टा भ्यू र 1000 सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ भनेर सोध्नुभएको छ। यसको लागि तपाईँ कन्फ्युज नहुनु होला कि तपाईँको युट्युब च्यानलमा चाहिँ प्रिभियस लेटेस्ट जुन चाहिँ जतिसुकै टाइम होस् मतलब छैन, तर प्रिभियस 12 महिना एक वर्षभित्रमा चाहिँ तपाईँको चाहिँ 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर पुग्नुपर्छ, अनि चाहिँ तपाईँको च्यानल मोनिटाइजेसनको लागि योग्य हुन्छ र तपाईँले मोनिटाइजेसनको लागि योग्य अप्लाई गर्न सक्नुहुन्छ र उनीहरूले तपाईँको च्यानललाई रिभ्यू गरेर मोनिटाइजेसन इनेबल गर्न सक्छ। त्यसै गरी अर्को साथीले कमेन्ट गर्नुभएको छ, आदर्श थापा भन्ने नामबाट, खतरा एन्ड्रोइड अर्निङ एप कुन हो भनेर सोध्नुभएको छ। नेपालमा खतरा एन्ड्रोइड अर्निङ एपहरू अहिलेसम्म छैन, त्यही अलिअलि केही केही थोरै थोरै अर्निङ गर्ने रिफर एन्ड अर्न टाइपको एपहरू छ, जस्तो खल्ती, ई सेवा, यस्ता यस्ता विभिन्न एपहरू छ, तपाईँले भेट्न सक्नुहुन्छ। ओयो भन्ने एप छ, खल्ती छ, अनि ई सेवा छ, प्रभु पे, यस्ता यस्ता अलिअलि केही मनी जेनेरेट गर्ने टाइपको एपहरू छ। त्यति राम्रो तरिकाले कमाउने एन्ड्रोइड एपहरू छैन, तर तपाईँले चाहिँ आफ्नो एन्ड्रोइड एप बनाएर त्यसलाई चाहिँ एडमोबमा कनेक्ट गरेर त्यसलाई मोनिटाइजेसन गरेर त्यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र त्यसै गरी श्वेता तामाङले सोध्नुभएको छ कि मेरो युट्युब च्यानल ब्लक भएको छ, यो कति दिनमा खुल्छ दाजु भनेर सोध्नुभएको छ। तपाईँको युट्युब च्यानल किन ब्लक भयो, तपाईँको च्यानल ब्लक भयो कि एडसेन्स ब्लक भयो, त्यो कुरा पहिला खुलाउनु होला। जहाँसम्म लाग्छ तपाईँको एडसेन्स ब्लक हुनुपर्छ। एडसेन्स डिसेबल किन हुन्छ भनेदेखि तपाईँले केही रुल्स अथवा रेगुलेसनहरू तपाईँले फलो गर्नु भएन, त्यो कारणले त्यहाँनिर भनेको हुन्छ। फर्स्ट टाइम गरेको हो भने तपाईँको एक महिनाको लागि डिसेबल गरेको हुन्छ र दोस्रो चोटि हो भने तपाईँको पर्मानेन्ट डिसेबल पनि हुनसक्छ, त्यो कुरा चाहिँ पहिला ख्याल गर्नुहोला। र त्यसपछि कमल अधिकारीले सोध्नुभएको छ, फ्री रिचार्ज कसरी पाउने एनटिसीको भन्नुभएको छ। मैले अघि भने फ्री रिचार्ज गर्नको लागि तपाईँले खल्ती अनि त्यसै गरी तपाईँको क्यासडिल, ई सेवा, प्रभु पे, ओयो एप लगायतको विभिन्न रिफर एन्ड अर्न टाइपको एपहरू युज गर्न सक्नुहुन्छ, जसबाट तपाईँले फ्री रिचार्ज केही पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नुभएको छ, दाई भिडियो पोस्ट कसरी गर्ने हो युट्युबमा भनिदिनु होला भनेर सोध्नुभएको छ। सजिलो प्रोसेस छ, तपाईँले च्यानल क्रिएट गर्नुहोस्, माथि अपलोड भन्ने साइन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्, आफ्नै भिडियो बनाउनुहोस्, अरूको भिडियो नहाल्नुहोस्, किनभने कुनै पनि फाइदा छैन आफ्नो भिडियो राखेर त्यहाँनिर अपलोडमा क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। प्रोसेस सजिलो छ, यसको बारेमा थुप्रै भिडियो तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। र त्यसै गरी केबी पौडेलले सोध्नुभएको छ, युट्युबमा कपिराइटको बारेमा इन्फर्मेसन पाऊँ, भिडियो एडिट गर्दा एपलाई पेमेन्ट गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुभएको छ। युट्युबमा चाहिँ कपिराइट भनेको तपाईँले बुझ्नै पर्ने हुन्छ। यदि तपाईँको च्यानल छ भने तपाईँले कसैको पनि कन्टेन्ट युज गर्नु हुँदैन, किनभने त्यहाँनिर अर्काको कन्टेन्ट युज गरेर तपाईँले युट्युब च्यानल चलाउँछु, ग्रो गर्छु, पैसा कमाउँछु, यो नसोच्नु होला, त्यो पोसिबल छैन। एक दुईवटा केस हुनसक्छ, तर तपाईँको युट्युबको टिमले त्यो पत्ता लगायो भनेदेखि तपाईँको च्यानल डिलिट हुन्छ। र तपाईँले आफ्नै कन्टेन्ट जे जान्नुभएको छ, तपाईँ जुन फिल्डको हुनुहुन्छ त्यही जे जान्नुहुन्छ त्यही कुराको कन्टेन्ट बनाउनु र भिडियो अपलोड गर्नु, आफ्नै भिडियो बनाउनु, जसबाट तपाईँ कपिराइटबाट बच्न सक्नुहुन्छ। अर्काको म्युजिक, फोटो, भिडियो क्लिप्सहरू, साउन्ड क्लिप्सहरू केही पनि नहाल्नुहोस्, आफ्नै भिडियोहरू बनाउनुहोस्, जसबाट चाहिँ तपाईँले कपिराइट आउँदैन। र कपिराइट आएन भनेदेखि तपाईँ युट्युबमा बिस्तारै बिस्तारै आफ्नो कन्टेन्ट क्रिएट गर्दै जानुभयो र हेर्ने मान्छेहरूले तपाईँको भिडियो मन पर्यो उहाँले मन पराउनु भयो भनेदेखि तपाईँ बिस्तारै ग्रो हुँदै जानुहुन्छ, अलिकति धैर्य गर्नुपर्ने हुन्छ। र यहाँनिर भिडियो एडिट गर्दा एपलाई पेमेन्ट गर्नुपर्छ कि पर्दैन भन्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने हो। तपाईँले पर्चेज गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले केही सर्टेन वर्षको $10-12 तिरेर तपाईँले एप किन्न सक्नुहुन्छ। तर विभिन्न अन्य टेक्निकहरू छन्, तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ, डाइरेक्टली भन्न मिल्दैन कि जसबाट तपाईँले फ्रीमै पनि एप चलाउन सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ, खुमन पाण्डे नामबाट सोध्नु भएको छ कि कुनै त्यस्तो एप छैन जुन नेपालमा मनी अर्न गर्न सकियोस् भनेर सोध्नु भएको छ। नेपालमा एपको माध्यमबाट अर्काको एपबाट धेरै पैसा कमाउँछु भन्ने सोच्नु भएको छ भने त्यस्तो खालको अहिलेसम्म आइसकेको छैन। इन्डियासम्म पेटिएम सेटिएम विभिन्न चलेको छ, तर नेपालमा त्यस्तो छैन। यहाँ चाहिँ अलिकति सेयर रिफर एन्ड अर्न टाइपको एपहरू छ, त्यसबाट केही पर्सेन्ट केही मोबाइल रिचार्जिङ अथवा अनलाइन बिल युटिलिटी पेमेन्ट टाइपको तिर्न मिल्ने केही हल्का अलिकति अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी राजु गुरागाईले सोध्नु भएको छ कि पेटिएम कस्तो एप हो भनेर सोध्नु भएको छ। पेटिएम भनेको अहिले इन्डियामा पपुलर छ, एउटा Indian e commerce payment system हो, जो चाहिँ डिजिटल वालेट कम्पनी हो, जो चाहिँ इन्डिया र क्यानाडामा त्यसको सर्भिस छ, जसको काम चाहिँ मोबाइल रिचार्ज, युटिलिटी बिल पेमेन्टहरू, मुभी टिकटहरू, अनलाइन सपिङ बिल पेमेन्टहरू त्यस्ता टाइपको युटिलिटी पेमेन्टको लागि चाहिँ युज हुन्छ, जो चाहिँ इन्डियामा पपुलर छ, जसमा चाहिँ केही टास्कहरू हुन्छ। त्यो एप इन्स्टल गर्नुभयो भने केही टास्कहरू त्यहाँ तपाईँले पुरा गर्नु भयो भने त्यहाँनिर केही गेम टाइपको हुन्छ, त्यस्तो त्यस्तो खेल्नुभयो भनेदेखि तपाईँले कोइन लेभल बढ्दै जान्छ, पोइन्ट पाउँदै जानुहुन्छ र ती पोइन्टहरूलाई तपाईँले अनलाइन पेमेन्टको लागि युज गर्न सक्नुहुन्छ। ओके साथीहरू, फ्राइडे Q&A एपिसोडको पहिलो भिडियो यति नै। यस भिडियोमा छुटेका अन्य विभिन्न क्वेसनहरूलाई चाहिँ म आउने फ्राइडे लिएर आउनेछु, जहाँ चाहिँ तपाईँले गर्नुभएको क्वेसनहरूको सोल्युसन दिनेछु। र यसबाहेकको अरू कुनै पनि टेक्निकल प्रब्लम तपाईँलाई छ, अरू केही जानकारी लिन चाहनुहुन्छ, टेक्निकल जानकारी लिन चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भनेदेखि तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मैले अपलोड गर्ने विभिन्न टेक्निकल रिलेटेड भिडियोहरू चाहिँ यस च्यानलमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन सुखमय बितोस्।